नेपाल मेन्स क्रिकेट टिमले आफ्नो पहिलो विश्वकप सन् 2014मा खेलेको थियो र त्यसपछि भने नेपाली क्रिकेट टिमले धेरैवटा विश्वकप क्वालिफायरहरू खेल्यो, तर नेपाल क्रिकेट टिम वर्ल्ड कपमा भने क्वालिफाई हुन सकेन। त्यसपछि एक दशक लामो प्रतीक्षापछि नेपाल सन् 2024मा भएको विश्वकपमा क्वालिफाई भएको थियो भने र फेरि आजबाट नेपाल क्रिकेट टिम अर्को लगातार दोस्रो विश्वकप खेल्ने लक्ष्यका साथ आजबाट ओमानमा हुन गइरहेको विश्वकप छनौट प्रतियोगिता खेल्दैछ, जहाँ नेपाल सहित 8 अन्य टोलीहरूको सहभागिता रहेको छ, जसमध्ये शीर्ष 3मा हुने टोलीले मात्र सन् 2026मा भारत र श्रीलंकामा हुने टी-20 विश्वकपमा स्थान पाउनेछन्। यी 9 टोलीहरूलाई विभिन्न 3 समूहमा विभाजन गरिएको छ, जहाँ नेपाल भने समूह बीमा परेको छ र नेपालले समूह बीमा जापान र कुवेतको सामना गर्नेछ। यसको प्रत्यक्ष प्रसारण भने आइसिसी टिभी मार्फत हुनेछ। र नेपाल क्रिकेट टिमले आफ्नो आज पहिलो खेलमा कुवेतको सामना गर्नेछ र खेल नेपाली समयअनुसार बेलुकाको 8:45बाट सुरु हुनेछ। र हरेक समूहबाट शीर्ष 2 टोलीले मात्र सुपर सिक्समा स्थान बनाउनेछन् र सुपर सिक्सका खेलहरू खेल्नेछन्, जहाँ टप 3 हुने टिमहरूले मात्र 2026मा भारत र श्रीलंकामा हुने विश्वकपमा क्वालिफाई गर्नेछन्। नेपालले यसअघि पनि ओमानमा धेरैवटा छनौट प्रतियोगिताहरू खेलेको छ, तर नेपालले त्यति राम्रो प्रदर्शन भने गर्न सकेको छैन। र जहाँ नेपालले सन् 2024मा खेलिएको एसिसी प्रिमियर कपमा हङकङसँग हारेको कारणले गर्दा 2025मा भएको एसिया कप गुमाउनु पुगेको थियो। र यसै वर्ष हङकङमा भएको ट्राई नेसन सिरिजमा नेपाल कुवेतसँग 3 रनले पराजित हुन पुगेको थियो। त्यसैले हामी यस प्रतियोगितामा कुनै पनि टोलीलाई कम आँक्न भने सक्दैनौँ। नेपालले यसअघि भएका अभ्यास खेलहरूमा भने ओमान र कतार विरुद्ध जित हासिल गर्न सफल भएको थियो र यसले नेपाल क्रिकेट टिमलाई अझ हौसला दिएको छ। यो अभ्यास खेलहरू जितेसँगै नेपाल क्रिकेट टिम समग्रमा तेस्रो पटक र लगातार दोस्रो पटक विश्वकप खेल्ने लक्ष्यका साथ आजबाट मैदानमा उत्रिनेछ। र यस प्रतियोगितामा नेपालले आफ्नो दोस्रो खेलमा भने जापानको सामना गर्नेछ। र यदि यी दुवै खेलहरू नेपाल क्रिकेट टिमले जित्न सकेको खण्डमा यहाँ ग्रुप स्टेजबाट नेपाल क्रिकेट टिमले 2 पोइन्टका साथ सुपर सिक्समा प्रवेश गर्नेछ, जहाँ सुपर सिक्सबाट वर्ल्ड कप क्वालिफाई गर्नका लागि नेपालका लागि सहज हुने। त्यसैले नेपालले आफ्नो लगातार दोस्रो विश्वकप खेल्नका लागि उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ। र तपाईहरूलाई के लाग्छ, नेपाल क्रिकेट टिम समग्रमा तेस्रो पटक र लगातार दोस्रो पटक विश्वकपमा आफ्नो स्थान बनाउला या नबनाउला? आफ्नो राय भने कमेन्टमा लेख्न नबिर्सनुहोला।